तिमीहरू घर चाहिँ?
यस ज्यूलाई म पुनः
हेलो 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 फ्याफुल्ला सेवा सबैजनामा, मलाई चिनिहाल्नुहुन्छ, म सम्झना घिसिङ। नयाँ दिनसँग नयाँ भ्लग लिएर आइसकेको छु। म चाहिँ आज चाहिँ हुन्छ नि, आज शुक्रबार अनि अरूतिर जाने मेरो काम थियो। अनि सो मलाई थाहा थिएन कि आज हाम्रो यहाँ रिसोर्टसँगै झुलुङ्गे पुल उद्घाटन छ भनेर थाहा थिएन। मलाई चाहिँ त्यो पुल उद्घाटन भइसकेको जस्तो लाग्थ्यो क्या, त्यस्तो पनि लागेको थिएन। अनि एक्कासी मैले भर्खर सुन्नु बित्तिकै म गएँ, त्यही भएर मैले इन्ट्रो भिडियो म आएर बनाउँदैछु यहाँ। ठ्याक्कै यो चाहिँ हाम्रो ससुराको चौतारी हो, त्यहाँ बसेर बनाइरहेको छु म। मैले गएँ, गएर अब हेरेँ, अब ठिक्कै ओपनिङमा पुगेको छु। म त कस्तो जानु अप्ठ्यारो लागिरहेको थियो क्या, म पुल पारेर चाहिँ फेरि गरेको, गाडी पनि राख्नु त राख्नु भएको थियो। अनि गएँ म। अनि हाम्रो चाहिँ मलाई चाहिँ कस्तो त्यतिखेर चाहिँ यस्तो मुटुमा छस्स बिजो क्या। अब किन बिजो भन्नुहुन्छ होला। अब सबैजना सुट बुटमा है, अब सुट बुटमा हुनुहुन्थ्यो। अनि सबैजना सुट बुट लगाएर वडा अध्यक्षदेखि लिएर सबै क्या, मुखिया, अब मुख्यमन्त्रीदेखि लिएर धेरैजना अब सामान्य उयोहरू आउनु भएको थियो नि त यहाँ। अनि त्यही भएर धेरैजना हुनुहुन्थ्यो, त्यो सबैजना सुट बुटमा हुनुहुन्थ्यो। तर त्यहाँ चाहिँ हाम्रो जे होस् मेयर साहब चाहिँ अब श्रम गर्दा गर्दै आउनु भएको रहेछ। त्यत्तिकै अब हुन्छ नि, त्यस्तै अब तपाईँहरूलाई थाहै छ मेयर साहबको अब श्रमकै बेस त्यस्तै आउनुभएछ कि। अनि त्यो देशभक्ति भावको त्यो एउटा उयो देखेर चाहिँ मलाई चाहिँ मुटु छस्सै गर के। अनि किनभने फेरि म त हर्क साम्पाङको त लास्टै सपोर्टर, बिग के भन्नु त्यसलाई, उयो हो क्या, म चाहिँ जय हर्क साम्पाङ त्यही हो क्या। अनि खुसी लाग्यो, खुसी क्या, म पुरै गुजबम भएर आए जस्तो, प्लस अनि कस्तो भित्र मन कटक्क खाए जस्तो भयो क्या त्यो देख्दा चाहिँ। अनि नेता भएपछि यत्तिको चाहिँ हुनुपर्छ कि, सुटबुट किन होइन, देशभक्ति भावले हिँडेको मान्छे यस्तै हुन्छ कि। कोलाको बोटै काटेर लगाइदिनु भएछ यहाँ। हेर्नु त कस्तो छ है,
गर्न गइरहेको छु।
वाउ कस्तो दामी बनाएछ हौ। ए दामी बनाएछ, कस्तो दामी क्या, झन्डै झन्डै लाइट हो, अँ सिसी क्यामेरा होइन, यो ओपनिङ हुँदा आउनुपर्छ।
त्यसै गरी म 5 नम्बर वडाभित्र रहनुहुने सम्पूर्ण टिएलका प्रतिनिधिज्यूहरूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु।
हाम्रो मेयर साहब हुनुहुन्छ अनि एक्लै हुनुहुन्छ, अरू चाहिँ यता हुनुहुन्छ। अनि मैले यहाँ चाहिँ राष्ट्रिय गाना बजिरहेको थियो र भोइस कभर गरिरहेको छु।
आफ्नो शुभकामना सहितको स्वागत हार्दिक आग्रह गर्दछु।
त्यो टिकट पनि रहेछ यहाँ त, Ticket system. So
सभाध्यक्ष एवं वडा नम्बर 5 का वडाध्यक्ष मनप्रसाद लिम्बूज्यू, आजका प्रमुख अतिथि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू, धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू, हाम्रा कोशी प्रदेशका पूर्व सभामुख प्रदीप भण्डारीज्यू, दिन रात नभनी श्रममा खटिरहनु भएको छ। अहिले पनि उहाँ यस कार्यक्रममा बिहानै श्रममै खटेर धुस्रै फुस्रै भएर हामी बिचमा आउनुभएको छ। हामी यो धरानको समृद्धिको लागि धरानको भन्ने सन्देश लिएर उहाँ अत्यन्त अगाडि बढिरहनु भएको छ।
टिकटक बनाउनलाई चाहिँ ठिक हुन्छ।
यो उत्साह मेयर साहबमा मात्रै नभएर हामी सबै धरानेवासीहरूमा जागोस्, हामी सबै यसरी नै लगनशीलता भएर अगाडि बढ्न सकौँ। यो।
233 मिटर लामो धरान ठिङ्गाबारी र आठबारलाई जोड्ने अधेरी खोलाको झोलुङ्गे पुल आज विधिवत रूपमा उद्घाटन भइरहेको छ। यहाँहरूले जोरदार तालीले, गडगडाहट तालीले स्वागत सम्मान गरिदिन म हार्दिक आग्रह गर्दछु। माननीय मन्त्रीज्यू अशोक कुमार राईज्यूले रिबन काट्दै शिला अनावरण गर्न लागिरहनु भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिन म हार्दिक आग्रह गर्दछु।
ल गर न।
पुल उद्घाटनसँगै यस
कहाँ हो तिम्रो घर चाहिँ? ठिङ्गाबारी हो।
भर्खरै सञ्चालन गर्न लागि टिकटक रिसोर्ट पनि रिबन काटेर अतिथिज्यूले, प्रमुख अतिथिज्यूले उद्घाटन गरिदिनुहुनेछ।
राम्री राम्री बसेछ यहाँ लाइनमा। ल
म अतिथिज्यूलाई टिकटक रिसोर्टको गेटसम्म स्वागत गर्दै ल्याइदिनका लागि म हाम्रा सभापतिज्यू लगायत यहाँका प्रतिनिधिज्यूहरूलाई हार्दिक आग्रह गर्दछु। टिकटक रिसोर्टको पनि रिबन काटेर समुद्घाटन गरिने कार्यक्रम रहेकोले सो टिकटक रिसोर्टको गेटतर्फ उहाँलाई
अलिअलि उकालै पो पर्दैन।
हस्तकलाद्वारा निर्मित रोटेपिङ हाम्रो अगाडि देखिरहेका छौँ। हाम्रा अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूलाई रोटेपिङ पनि खेलाइदिनका निमित्त म रिसोर्ट सञ्चालक एम सुब्बाज्यूलाई हार्दिक आग्रह गर्दछु।
मेयर साहबहरू यसो आउनु न हजुरहरू।
पिङ पनि अरे, पिङ पनि खेल्ने।
रिबन काट्ने काम भइरहेको छ, उद्घाटनको काम भइरहेको छ। त्यसैले जोरदार तालीले स्वागत सम्मान गरिदिन म हार्दिक आग्रह, उहाँलाई चढाएर घुमाइदिन हामी हार्दिक आग्रह गर्दछौँ।
फन्का मात्रै, पाँचै फन्का घुमाउँदा नि हुन्छ होला।
रिसोर्ट व्यवस्थापक एम सुब्बाज्यूलाई म पुनः आग्रह गर्न चाहन्छु हाम्रा अतिथिज्यूहरूलाई बसाएर
यतिकै हातले घुमाउनु पर्ने हो यो रोटीपिङ।
उद्घाटन गर्नका लागि।
हातले पनि हुन्छ अनि उसले।
र हाम्रो रोटेपिङ घुम्न सुरु भएको छ। सम्पूर्ण उपस्थित महानुभावहरू जोरदार ताली, गरगराहट तालीले सम्मान गरिदिन म हार्दिक आग्रह गर्दछु।
ल हाम्रो मेयर साहब पनि खेल्नु हुँदैछ रोटेपिङ। ल ल हाम्रो उपमेयर, मेयर साहब र मन्त्री साहब। भयो अरे, भयो भयो भयो। बिचरा मेयर साहबले चाहिँ डराइसक्नु भयो। मेयर साहब डराउनु भयो।
अझ 4-5 वर्ष छ, यतै आरएसी
Oh my God.
सम्पूर्ण सहयोगी साथीहरू, ठिङ्गाबारीका युवा साथीहरू, समस्त मित्रवृन्द साथीहरू, टिएलका साथीहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
भोलि त पैसा लाग्छ।
खटिदिनु हुने हाम्रा आदरणीय टिएलओ का प्रतिनिधिज्यूहरू, स्थानीय महानुभावहरू, खानेपानी समितिके उपाध्यक्ष लगायतलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
मेयर साहबलाई त आउनै दिनु भएन रहेछ, यहाँ तलै हुनुहुन्छ हौ।
यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक
टिकटक के टिकटक रिसोर्ट अरे यो चाहिँ हाम्रो के पऱ्यो यो पुलदेखि पारी।
ओइ।
होइ।
चिनिनस्?
चिनेको अघि नै। बेलुका कति बजीसम्म खुल्ला अरे है?
पावन अवसरमा
ए हुने टन्नै हुने रहेछ त्यसो भए त।
फुलको समुद्घाटनसँगै टिकटक रिसोर्टको पनि
गएको ल, उयहाँनिर हो मेरो घर, आइरहेको छु म त यहाँ। ल बाई, गएको ल, आउँछु एकछिन।
गरिरहेका छौँ र अब हामी
घर नै छ त।
क्षेत्र नम्बर तथा समाजसेवी गणेश कुमार बस्नेतज्यूलाई म हार्दिक अतिथि
यो चाहिँ अति नै भयो है, यहाँबाट के गरेको यो आधी मात्रै फुल लाएर।
यो साँच्चै यो मसिनो झन्डा चाहिँ वरिपरि भएर
यो वारपार लाउनु पर्ने क्या, कस्तो दामी हुन्छ।
अँ हौ, यम भाइहरूलाई भन्नु पर्यो त्यो चाहिँ।
Welcome. अझै कस्तो नराम्रो देखेको, पुलबाटै राम्रो आउने रहेछ त हौ। अनि कोलै उयो भइरहेछ, फलिरहेछ कोला फल।
अरे हो, हामी त नहेरे पनि हुने रहेछ हौ बुहारी।
हो।
हो।
घामले झन्डै मारौ। के भयो बाजेलाई हेरेको हेरेको गर्नुभयो त?
अनि यस्तो हिजोको घामले पनि मरिन्छ।
अँ झन्डै मऱ्यो त नि। अँ मऱ्यो त झन्डै, के गर्नु।
अनि यो चाहिँ के भिडियो गरेको हो कि?
होइन, यो फिल्म बनाएको।
ए।
फिल्म हो यो, भिडियो होइन।
ल ल ल, बनाऊ है नानी हो, बुहारी हो तिम्रो।